कक्रोज जनता पार्टी।
कक्रोज जनता पार्टी। कक्रोज जनता पार्टी।
कक्रोज जनता पार्टी। कक्रोज जनता पार्टी।
Have you seen there are youngsters like cockroaches? They don't get any employment, they don't have any place in profession.
अरे जेनजी घुटनों पर ला रहा है।
भारतमा जेन्जीहरूको नयाँ पार्टी कक्रोज जनता पार्टी सञ्जालमा उदाएको 5 दिनमै नरेन्द्र मोदीको भाजपा भन्दा लोकप्रिय। प्रधान न्यायाधीशले दिएको एक बोलेको एक होले कक्रोचको आवरणमा युवा शक्ति देखाइरहेका भारतीय जेन्जीहरू। नेपालमा 36 घण्टाको जेन्जी विद्रोहले ल्याएको राजनीतिक परिवर्तनको प्रभाव छिमेकी मुलुक भारतमा देखिन थालेको छ। लामो समयदेखि भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीले आधिपत्य जमाइरहेको भारतीय राजनीतिलाई कक्रोच जनता पार्टीले खतराको घन्टी बजाएको छ। भारतका प्रधान न्यायाधीश सूर्यकान्तले युवाहरूलाई लक्षित गर्दै दिएको कक्रोच अर्थात् साङ्लो सम्बन्धी अभिव्यक्तिले भारतमा अनौठो र अप्रत्याशित रूपमा जन्मिँदै गरेको नयाँ राजनीतिक शक्तिबारे बुझौँ। कक्रोच जनता पार्टी अर्थात् सीजेपी यो अहिलेसम्म आधिकारिक रूपमा कतै दर्ता नभएको तर सामाजिक सञ्जालमा सार्वजनिक भएको 5 दिनमै भारतीय जनता पार्टी भाजपा अर्थात् प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीभन्दा धेरैले पछ्याएको एउटा व्यङ्ग्यात्मक राजनीतिक अभियान हो, जसलाई अहिलेसम्म करिब 1.5 करोडले इन्स्टाग्राममा पछ्याएका छन्। करिब 4 लाखले सदस्यताका लागि अनलाइन फारम भरिसकेका छन्। कक्रोच जनता पार्टी सामाजिक सञ्जालमा हिट भएपछि यसको एक्स अकाउन्ट भने ब्लक गरिएको छ। अहिले भारतमा कक्रोच बेरोजगारी, असमानता, अन्याय, मिडिया, राजनीतिक भागवण्डाका विरुद्ध व्यङ्ग्यात्मक रूपमा आक्रोश पोख्ने माध्यम बनेको छ। भारतमा बेरोजगारीको दर उच्च रहेको र युवाहरूले आफ्नो समस्या सुन्ने कोही नभएको महसुस गरिरहेका बेला यो साङ्लो अर्थात् कक्रोच पहिचान उनीहरूका लागि एकताको सूत्र बनेको छ। कसरी सुरु भयो कक्रोच जनता पार्टी? यो सबै घटनाको सुरुवात मे 15 का दिन भारतका मुख्य न्यायाधीश सूर्यकान्तले अदालतको सुनवाईका क्रममा दिएको एउटा अभिव्यक्ति पश्चात सुरु भएको हो। नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी एउटा मुद्दाको सुनवाई गर्दै उनले बेरोजगार युवा र सामाजिक सञ्जालमा सक्रिय एक्टिभिस्टहरूलाई साङ्लो अर्थात् कक्रोच र परजीवीसँग तुलना गरेका थिए। उनले भनेका थिए, अहिले साङ्लो जस्ता युवाहरू छन् जसले कतै रोजगारी पाउँदैनन् र कुनै पेसामा ठाउँ पाउँदैनन्। तिनीहरूमध्ये कोही मिडियाकर्मी बन्छन्, कोही सामाजिक सञ्जाल इन्फ्लुएन्सर र आरटीआई एक्टिभिस्ट बन्छन् र सबैलाई आक्रमण गर्न थाल्छन्।
There are youngsters like cockroaches. They don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists, some of become another activists, and they start attacking everyone.
प्रधान न्यायाधीशको यो टिप्पणीले भारतका लाखौं बेरोजगार र सङ्घर्षरत युवाहरूको आत्मसम्मानमा गहिरो चोट पुर्यायो। सामाजिक सञ्जालमा आक्रोश फैलिन थालेपछि 30 वर्षीय अभिजित दिपकेले एउटा ठट्टाका रूपमा प्रश्न गरे, यदि सबै साङ्लाहरू एकै ठाउँमा आए भने के होला? लगत्तै उनले सामाजिक सञ्जालमा कक्रोच जनता पार्टी नामका व्यङ्ग्यात्मक पेज तथा वेबसाइट बनाए र पार्टीको नारा दिए, धर्मनिरपेक्ष समाजवादी लोकतान्त्रिक अल्छी। को हुन् कक्रोच जनता पार्टी बनाउने अभिजित दिपके? 30 वर्षीय अभिजित अमेरिकाको बोस्टन विश्वविद्यालयमा जनसम्पर्क विषयमा स्नातकोत्तर गर्दै गरेका भारतीय युवा हुन्। यसअघि केजरीवालको आम आदमी पार्टी आपको सामाजिक सञ्जाल टोलीमा स्वयंसेवकका रूपमा काम गरिरहेका उनले सन् 2020 को दिल्ली विधानसभा चुनावमा डिजिटल प्रचार प्रसारमा काम गरेका थिए। अभिजितले विभिन्न सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता अनुसार कक्रोच जनता पार्टी कुनै योजनाबद्ध अभियान नभई सत्तामा बस्नेहरूले युवाहरूलाई साङ्ला र परजीवी ठान्ने प्रवृत्ति विरुद्धको आक्रोश हो। उनले भनेका छन्, बेरोजगार युवाहरूलाई साङ्लोको उपमा दिँदै गर्दा सत्तामा बस्नेहरूले बुझ्न जरुरी छ कि साङ्ला सडेगलेको ठाउँमै जन्मिन्छ र भारत अहिले त्यस्तै ठाउँ भएको छ। अहिले भारतमा साङ्लालाई राजनीतिक परिवर्तनको बिम्बका रूपमा प्रयोग गर्दै भन्न थालिएको छ, कक्रोचहरू धेरै सहनशील किराहरू हुन्। उनीहरू जस्तोसुकै वातावरणमा पनि बाँच्न सक्छन्, तिनीहरूले पार्टी गठन गर्न सक्छन् र तपाईँको सिस्टममाथि नै हिँड्न सक्छन्। अभिजित दिपकेले यो पार्टीका बारेमा पहिलो पटक पोस्ट गरेको 24 घण्टाभित्रै यसको रूपरेखा र घोषणापत्र तयार पार्न उनले क्लड र च्याट जीपीटी जस्ता एआई उपकरणको प्रयोग गरेको बताएका छन्। कसरी भयो कक्रोच भाइरल? यो पार्टी भाइरल हुनुको मुख्य कारण यसले प्रयोग गरेको आफैलाई व्यङ्ग्य गर्ने शैली हो। यसले आफ्नो विचारधारालाई धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छीहरूको रूपमा परिभाषित गरेको छ। यस्तै यो पार्टीमा आबद्ध हुनका लागि राखिएका योग्यताहरू पनि रोचक र व्यङ्ग्यात्मक छन्। जबरजस्ती वा आफ्नै रोजाइले बेरोजगार भएको हुनुपर्ने, शारीरिक रूपमा अल्छी तर दिमाग जति बेला पनि घुमिरहने, दिनको कम्तीमा 11 घण्टा अनलाइन बस्ने र व्यावसायिक रूपमा गुनासो वा आक्रोश पोख्न सक्ने जस्ता विषयलाई योग्यता मानिएको छ। के कक्रोच पार्टी सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक अभियान मात्रै हो? सुरुवाती चरणमा यो अभियान जस्तै मात्र देखिए पनि अहिले भने यसले रूप फेर्दैछ।
सामाजिक सञ्जालमा 1.5 करोड बढीले पछ्याएका छन् भने यसको सदस्यता लिन इच्छुक हुनेको संख्या लाखौं पुगेको छ। उनीहरू यसलाई राजनीतिक परिवर्तनको खुड्किलो बनाउन चाहन्छन्। त्यसका लागि उनीहरूले 5 बुँदे गम्भीर घोषणापत्र पनि सार्वजनिक गरेका छन्, जसमा भारतका जल्दा बल्दा विषयहरू समेटिएका छन्। उनीहरूले समेटेका विषयहरू जस्तै मुख्य न्यायाधीशहरूलाई अवकाशपछि राज्यसभाको सिट वा सरकारी नियुक्ति दिन नपाइने, मतदाता नामावलीबाट वैध मत हटाउने निर्वाचन अधिकारीलाई कडा कारवाही हुनुपर्ने, संसद र विधानसभामा महिलाहरूलाई 33% होइन 55% आरक्षण हुनुपर्ने माग गरिएको छ। त्यस्तै दल बदल गर्ने नेताहरूलाई 20 वर्षसम्म चुनाव लड्न प्रतिबन्ध लगाउनु पर्ने र युवाहरूमा राजनैतिक साक्षरता बढाउने विषय समेत पार्टीको एजेन्डाका रूपमा समेटिएको छ। कक्रोच पार्टीको बढ्दो समर्थन। यो अभियानको बढ्दो प्रभाव देखेर भारतका ठूला विपक्षी नेताहरूले पनि चासो देखाएका छन्। तृणमूल काङ्ग्रेसका सांसदहरू महुआ मोइत्रा र कीर्ति आजादले यसमा ऐक्यबद्धता जनाएका छन्। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले त भाजपा भर्सेस सीजेपी भन्दै ट्विट गरेका छन्। केहीले यसलाई नेपाल र बङ्गलादेशमा भएका युवा आन्दोलनसँग तुलना पनि गरेका छन्। तर संस्थापक दिपकेले भने भारतीय युवाहरू परिपक्व रहेको र उनीहरूले शान्तिपूर्ण र लोकतान्त्रिक माध्यमबाटै आफ्नो असन्तुष्टि व्यक्त गर्ने बताएका छन्।
Good morning to all cockroaches. अभी आप सुबह उठते ही देख रहे होंगे कि हमारे फॉलोअर्स अब बीजेपी से भी ज़्यादा हो चुके हैं। बीजेपी को इतने 8 मिलियन फॉलोअर्स बनाने में 4 साल, 14 इयर्स लग गए थे। इन्होंने ना जाने कितने करोड़ों करोड़ों रुपए फूके हैं इसमें। तो अब हमारा नेक्स्ट टारगेट है कि कुछ भी करके हमें बीजेपी के फॉलोअर्स कम करने हैं, क्योंकि ये वो लोग हैं जिन्होंने तुमसे तुम्हारा फ्यूचर छीन लिया है, तुमसे तुम्हारी जॉब्स छीन ली है। आज इनके कारण तुम्हारी लाइफ खराब है। तो जितने भी लोग हैं, जितने भी लोग इस मूवमेंट में शामिल हुए हैं, उन सभी का काम है कि अभी के अभी बीजेपी को अनफॉलो करो। तो जितने भी कॉकरोचेस अभी इस लाइव को देख रहे हैं, वो तुरंत बीजेपी के अकाउंट पर जाकर उन्हें अनफॉलो कर दीजिए। यहाँ पर कोई लिख रहा है कि ब्लॉक भी कर दूं क्या? बिल्कुल ब्लॉक भी कर दो। How much power you have. Please, please, this is my request to you. Don't think this is just a social media movement. You have immense power. You just don't realize it. You are about to do something very big in this country, and that is going to change the country's political history forever. You are about to change the political discourse of this country, and I know, I'm sure you will, because if you can bring down the biggest party in the world on its knees within just 4 days, you are meant to do many, many great things. I just have, like, इन लोगों को 12 साल लगे ये करने में। उसके लिए इन्होंने कितने हजारों करोड़ रुपए खर्च किए होंगे अपनी फॉलोइंग बढ़ाने के लिए, और आप लोगों ने 4 दिन में सब कुछ खत्म कर दिया, इनका सब कुछ खत्म कर दिया। मतलब आप लोग अभी हिस्ट्री बना रहे हो, आपको रियलाइज हो रहा है you are about to make history. और ये बात हमेशा बोली जाएगी जब भी इंडिया का हिस्ट्री लिखा जाएगा, modern history in of current years, तब आप में से हर किसी के बारे में कहा जाएगा कि आप वो लोग थे जिन्होंने इतनी पावरफुल पार्टी को, जिसके पास इतने रिसोर्सेज थे, इतने इंस्टीट्यूशंस थे, उसको 4 दिन में पीछे छोड़ दिया। मतलब क्या ये लोग कहते थे कि जेनजी कुछ नहीं कर सकता, जेनजी कुछ नहीं कर सकता। अरे जेनजी घुटनों पर ला रहा है। You are actually bringing them on their knees, and that too within just 4 days. It took you just 4 days. Now think, if this is what you can do in 4 days.